आइपुग्नु भएको छ। राजयोग प्रशिक्षण केन्द्र हार्दिक हार्दिक सम्मानको पात्र छ। र त्यसपछि अगाडि बढ्ने क्रममा छ श्री कृष्ण, सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ। जस्तो पोते लगाउनु भएको छ, यहाँहरू सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ। सबैले भन्छन् पोखरा 29बाट उहाँहरू पनि नेपाल मगर सङ्घ यति बेला धन्यवादको पात्र छ, जो पोखरा 26 बुधेतालबाट हुनुहुन्छ।
उहाँहरूलाई
यसै गरी यति बेला आफ्नो संस्कृतिलाई प्रस्तुत गर्नुभएको छ भने सयौंको सङ्ख्यामा उहाँहरू आउनुभएको छ। यहाँहरू सबै सबैलाई सञ्चालन हुने लेखनाथ महोत्सवमा यहाँहरूको गरिमामय उपस्थिति रहिरहोस्। हार्दिक हार्दिक निमन्त्रणा। स्याङ्जाली तमु समाजको यो उत्कृष्ट प्रस्तुतिका लागि हार्दिक सम्मान छ।
तमु देव स्याङ्जाली तमु धी तमु प्ले तमु स्याङ्जाली तमु समाज उहाँहरूलाई पनि स्वागत र सम्मान गर्न चाहन्छौँ।
हामीलाई यति बेला देश र विदेशमा निहालिरहनुभएका महानुभावहरूलाई हार्दिक स्वागत सम्मान गर्दै सगरमाथा टेलिभिजन जसले प्रत्यक्ष प्रसारण गरिरहेको छ
कृषि भूमि व्यवस्थाबाट
प्रतिनिधि हुनुहुन्छ हाम्रो साथमा यति बेला सुभाष पौडेल, गण्डकी प्रदेश प्रमुख हुनुहुन्छ, ब्युरो हुनुहुन्छ। यसै गरी तुलसी सुवेदी सिनियर संवाददाता, शिखर कार्की क्यामेरामा हुनुहुन्छ भने रबिन भण्डारी क्यामेरामा रहनु भएको छ। संवाददाताहरूमा
नेपाल कम्युनिस्ट पार्टीका जिल्लाबाट दामोदर बैरागी प्रतिनिधि रूपमा आउनुभएको छ, उहाँलाई
हामी सबै जात जातिलाई उत्तिकै सम्मान गर्छौँ। लेखनाथ महोत्सव जो ऐतिहासिक रूपमा अगाडि बढिरहेको छ हरेक वर्ष, यो यहाँहरूको साथ सहयोग समर्थनको हामी सधैँ सधैँ हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अगाडि बढिदिनु होला। यति बेला झाँकी र्याली अगाडि बढिरहेको छ।
स्वागत र सम्मान गर्न चाहन्छौँ।
मगर सङ्घको हामीलाई सधैँ लाग्छ भर। हेर्नुहोस् त कति राम्रो खरले छाएको घुमाउरे घर। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। नेपाल मगर सङ्घ जसले अत्यन्त उत्कृष्ट झाँकी प्रस्तुत दशौं हजारको झाँकी र्याली अगाडि बढिरहेको छ। आदरणीय महानुभावहरू, हामीसँग राष्ट्रिय स्तरका कलाकारहरू पनि हुनुहुन्छ। यही स्टेजमा अत्यन्त लोकप्रिय कार्यक्रम, हार्दिक हार्दिक सम्मान छ यहाँहरूलाई।
खासै धेरै छैन मेरो सब्सक्राइब, मैले त्यति धेरै हाल्दिनँ क्या।
र यो हाम्रो कार्यक्रमलाई देश र विदेशमा पुर्याउन खटाउने सबै प्राविधिक प्रमुख हुनुहुन्छ भीम बस्याल, यसै गरी प्रशासन प्रमुख हुनुहुन्छ रञ्जन खड्का, क्यामेरा प्रमुख हुनुहुन्छ प्रकाश कुमार, सिनियर क्यामेराम्यानमा हुनुहुन्छ प्रताप लामा र
भ्युहरू त राम्रै छ।
उहाँहरूलाई स्वागत तथा सम्मान गर्न चाहन्छौँ, साधुवाद गर्न चाहन्छौँ। यसै गरी कर्चले 12 अरे आमा समूह पोखरा
प्रयोग गर्दैनौँ, सबैलाई बुझ्दैनौँ भन्ने छ, तर यस विभिन्न प्रस्तुतिहरू दिइरहनु भएको छ।
यसको मात्रै किन्छ त भोलि त्यसैले खाइदिन्छ।
यहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ।
तपाईँको अर्कोले हालिदिन्छ क्या।
गरे के हुँदैन।
प्रमुख भोला तिवारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल टेलिकम शिक्षा
अगाडि बढ्दै हुनुहुन्छ सही स्थानबाट आवासनगर टोल विकास संस्था पनि सम्मान छ। र आवासनगरकै बासिन्दा सूर्यनाथ पौडेलज्यूले एउटा मोबाइल भेटाउनु भएको छ। यसै गरी लेखनाथ फरक फरक दिन फरक फरक कलाकार, लेखनाथ महोत्सव ऐतिहासिक महोत्सव। त्यसैले यहाँहरूलाई
यसरी अगाडि बढिरहनु भएको छ। माछापुच्छ्रे आमा समूह हार्दिक स्वागत गर्न चाहन्छौँ, अभिवादन गर्न चाहन्छौँ।
यसै गरी सिमल पोखरा टोल विकास संस्था पोखरा 26बाट अगाडि बढ्नु भएको
ज्यू, यसै गरी थकाली समाज लेखनाथका अध्यक्ष छत्रबहादुर थकालीज्यू, यसै गरी परिवार समाज लेखनाथका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई धेरै हार्दिक हार्दिक सम्मान छ। उहाँहरू आफ्ना वेशभूषामा अगाडि बढिरहनु भएको छ। लेखनाथको यो संस्कृति, जात जाति, भाषा भाषी एकताको
यो स्टेजको अग्रभागमा बसेर कार्यक्रमको शोभा बढाइदिन पनि आयोजकका तर्फबाट बिन्ती गर्न चाहन्छु। आफूले पनि आफ्नो प्रस्तुति हार्दिक सम्मान छ। यसै गरी यति बेला अगाडि बढ्दै हुनुहुन्छ श्री उन्नतशील महिला समूह आउँदै हाँस्दै आइपुग्नु भएको छ।
ब्याट्री कतिको ब्याकअप छ?
यहाँहरूलाई हार्दिक हार्दिक स्वागत अनि सम्मान छ।
ब्याट्री ब्याकअप हो र?
आदरणीय महानुभावहरू, म आजका अतिथि कलाकारहरूलाई स्टेज चढ्न बिन्ती गर्न चाहन्छु। समूहका सबै सबै आमा दिदीबहिनीहरूलाई उत्तिकै सम्मान छ। 2-4 मिनटको लागि धैर्य धारण गर्न बिन्ती गर्छु भने महासचिवलाई पुनः आसन ग्रहणलाई जोड्न। यहाँहरू आउनुहोला, नाच्नुहोला। विदेशमा भएका आफन्तहरूलाई इन्द्रेणी मार्फत कार्यक्रम नियाल समूह नवीन र यसै गरी आराधना टोल विकास संस्था पोखरा 32 खुदी खोलाबाटै हुनुहुन्छ। त्रिवेणी इन्टरनेसनल कलेजलाई हार्दिक हार्दिक साधुवाद छ।
एउटा चाहिँ मागेको छैन, पहिले चाहिँ दिँदो रहेछ।
र यसै गरी राष्ट्रिय झण्डा नवनिर्वाचित सचिव चर्चित लोकदोहोरी गायक जीवन दाहाल म स्टेज चढ्न बिन्ती। पोखरा 26 बुढी बजारबाट पाल्नुभएका कालो टोपी शिरमा सजाउनु भएको छ। लेखनाथ महोत्सव यति बेला अगाडि बढिरहेको छ र यति बेला मैले देखिरहेको छु आवासनगर आमा समूह पोखरा 27 पनि छ।
आज एक दुई बच्चा यत्तिकै
प्रगति चोक आमा समाज यति बेला भएको छ। यहाँहरू सबै सबैलाई सम्मान छ।
यसै गरी जागृति विकास संस्था,
र महासचिवलाई पुनः आसन ग्रहण जोड्न बिन्ती छ। गुरुङ समाज बुझाएर पुण्य लाभ पनि लिनुहोला भन्न चाहन्छु।
यसै गरी लेखनाथ सामुदायिक सेवा केन्द्र अगाडि बढिरहेको छ।
सम्मान छ। केही समयपछि
निर्मल गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
प्रगति चोक आमा समाज यसमा सबै एकै दरको छ।
यसै गरी लेखनाथ रङ्गस्थल विकास समितिका अध्यक्ष विश्वप्रकाश लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हेर्दाखेरि तपाईँहरूलाई एकै दरको सबै मन पर्दछ, माया लाग्दछ।
यसै गरी पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्ष विनय शर्माज्यूलाई, विनोद नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यो एक्चुअली भन्नुपर्दाखेरि एउटा गर्व हो, एउटा आमा समाजले गर्दाखेरि यो हाम्रो प्रगति चोक आमा समाजको एउटा ब्यानर छ।
यसै गरी लेखनाथ समाज सहरी खानेपानी तथा सरसफाइ व्यवस्था संस्थाका अध्यक्ष विष्णु प्रसाद बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यो समाजमा अहिलेसम्म धेरै राम्रो प्रगति र उन्नति कामहरू गर्दैछ।
यसै गरी लेखनाथ सामुदायिक सेवा केन्द्रका अध्यक्ष रमेश ओझाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
त्यसैको सिलसिलामा यो आफ्नो वेशभूषाको साथमा राम्रो डान्सहरू गर्दैछ।
यसै गरी लेखनाथ सामुदायिक लाइन संस्था अब यसरी निरन्तरता दिँदै जानेछु।
यति बेला फेरि हामी झाँकी र्यालीलाई जोड्न चाहन्छौँ।
खै गीत भयो।
हजारौँ हजारको सङ्ख्यामा विभिन्न सङ्घ संस्थाहरू जात जातिहरू आफ्नो ब्यानरमा कार्य समिति अगाडि बढ्दै थियो। क्षेत्रीय समाज नेपाललाई फेरि पनि सल्युट छ। सबै सबै आमा दिदी बहिनीहरू र दाजुभाइहरूलाई पनि हाम्रो दोहोरी गायक भाइ 26 र 27 खराने फाटबाट सबै
के अरे?
हार्दिक हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छौँ।
र्यालीमा सहभागी बन्नुभएका महानुभावहरूलाई
वाणिज्य सङ्घका अध्यक्ष श्री हरिकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी भीमाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री हस्तबहादुर खड्काज्यूलाई अतिथिको आसन
अगाडि बढिरहनु भएको छ। पोखरा 30 ढुङ्गे पाटनबाट हुनुहुन्छ। उहाँहरू चिटिक्क हरियो हाते झोला आफैले बुनेको झोला बोकेर आउनु भएको छ। यहाँलाई धन्यवाद छ
यसै गरी अगाडि बढिरहनु छ जनजागृति महिला समूह पोखरा 26-27 राखी फेदी, उहाँहरूलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छौँ। यसै गरी
अनि सम्मान छ देउराली आमा समूह। यसै नेपाललाई नयाँ नेपाल बनाउन, सुखी नेपाली र समृद्ध नेपाल बनाउन नेपाल सरकार अगाडि बढिरहेको छ। हामी हार्दिक सम्मान छ यहाँहरूलाई, हार्दिक हार्दिक सम्मान छ। सबै सबै जात जातिलाई उच्च सम्मान छ। अलि छिटो छिटो चलिदिनु होला, यहाँका पाइला अलि छिटो चलाउनु।
चैनपुर टोल विकास संस्था अगाडि बढिरहेको छ, उहाँहरूलाई पनि हार्दिक सम्मान स्वागत गर्न चाहन्छौँ।
हार्दिक धन्यवाद पात्र छ। यसै गरी प्रगतिशील महिला समूह पोखरा 30 ढुङ्गे पाटनबाट आउनुभएका
यसै गरी एकता टोल विकास संस्था अगाडि बढिरहेको छ, उहाँहरूलाई
कृष्ण राजाको झाँकी समेत प्रस्तुत गर्नुभएको छ।
यसै गरी